पार्वतीपति हरे परमात्मे नमः। ल शिवो शान्तं जगन्नाथं लोकानुग्रहकारकं शिवमेकं पदे नित्य शिखराय वाहनो वृषभो यस्य वासुकी कण्ठभूषण मामे शक्तिधरो देवं बकराय नमः। शुभभवन्तु कल्याणां सकसम्पदारं शत्रुपति विनाशाय धूपदीपज्योति नमस्तुते भूर्भुवः स्वाहा। शिवाय सततं नमो नमः। पार्वतीपति हरे परमात्मे नमः। भरतकलेशनाशाय श्री योगी रूपाय नमो नमः। शाम्ब सदा शिवगौरीपति हर महादेव शम्भो शिव नमः शिवाय। आज शनिबार अनि यो पूजा पाठ गन्धराङ गुद्रुङ हिजो आज वर्ष पनि लगाइदिएछ है। ल जय शम्भो, जय भोलेनाथ।
जय शम्भु।
अनि यस्तै छ। ओम नमः शिवाय शिवाय सत्यम नमो नमः पार्वतीपति हरे परमात्मे नमः। अब आज शनिबार असार महिनाको आज 6 गते, भोलि 7 गते सूर्य ग्रहण यानि कि खङ्गग्रास सूर्यग्रहण।
खगराज
खङ्गग्रास अर्थ यो के हो त? खग्रास भनेको भन्नुहुन्छ भन्दा साधनाहरू काम कार्यहरू गर्नको लागि या पूजा आजा गर्नको लागि या कुनै साधना गर्नको लागि चाहिँ यसलाई उत्तम मानिन्छ। र भोलि लाग्ने समय भनेको 10:50 जाँदाखेरि खङ्गग्रास सूर्यग्रहण लाग्छ भने 2 बजेर यानि कि 55 मिनटमा खङ्गग्रास सूर्यग्रहण अस्त हुन्छ अनि निर्मल हुन्छ भन्दै भोलिको समयलाई बताउँदै आज शनिबार। औ
खण्ड
नीलञ्जनं समावासं रविपुत्रं यमाग्रजं छायामार्तण्ड्यं सम्भूतं तं नमामि शनैश्चरं। शनिपिता नवग्रह मालिकी जय हो।
जय शम्भु बाबा।
जय शम्भु। हजुर
बाबा एउटा कुरा सुन्नु मन लाग्यो होला आज चाहिँ।
ल भन्नुहोस् न।
आज शनिबारको दिन पनि भएको, यसो फुर्सद भयो पनि है।
फुर्सद पनि यो लकडाउनले सबैजनालाई सबै फुर्सदै फुर्सद। हजुरहरू त जाने हो नि।
अनि यसो चाहिँ आयो, अब एउटा दुईवटा प्रश्न चाहिँ राख्न मन लागिहाल्दैछ। पहिलो प्रश्न चाहिँ म आज बाबालाई एउटा यो यस्तो राख्न गएको छु कि तर यो सबैले बुझ्नुपर्ने जस्तो लाग्छ है।
हजुर भन्नुहोस् न।
एउटा प्रश्न चाहिँ मैले यस्तो राख्न लागेको छु कि
शिवोम
हिन्दू र मुसलमान कसरी पैदा भए,
ओहो हजुर
कहाँबाट पैदा भए? हिन्दू कहाँबाट पैदा भए, मुसलमान कहाँबाट पैदा भए?
हो। अब यो कुरा चाहिँ एकदम जटिल कुरा हो।
हजुर
धर्मशास्त्री गुरुहरूले यो कुरालाई मथन गर्नुपर्छ। जहिलेसम्म धर्मशास्त्री गुरुहरूले यो चाहिँ मथन गर्नुहुन्न र यो देश चलाउने व्यक्तिहरूले यो कुरालाई मथन गर्नुहुन्न त्यसलेसम्म यो विखण्डनकारी भइरहेछ। कुन ढङ्गले त भन्नुहुन्छ भन्दाखेरि प्रसङ्ग अब हेर्नुहोस्, अस्ति त नेपालको झन्डा पनि जलाए क्यारे, अब मुसलमानको कुरा गर्दा होइन, मैले त योभन्दा अगाडि पनि भनेको थिएँ, शुद्ध पानीलाई छोएर, झन्डालाई छोएर, सगरमाथालाई छोएर, गाईलाई छोएर, पृथ्वीलाई छोएर, धर्मलाई छोएर राजनीति गर्नु भनेको त्यो झुठो हो।
हजुर,
यानि कि त्यसको विलक्षण भोलि कुदृष्टि यानि कि कुभावना, देश टुक्रिने, देशमा विद्रोह निस्किने कुरा हुन्छ। म बारम्बार यो भन्छु, गर्न नजान्दाको कारणले गर्दा देशमा विपत्ति भोग्छ भन्दै मैले गर्न जाने त देशको प्रधानमन्त्रीले पनि गर्न जानेनन्,
कसरी गर्न नजाने त? हजुर, अहिलेको प्रधानमन्त्रीले
नेपाल अहिले गर्न जानेनन्। नेपालको नक्सालाई राखेर के काटिनुको अर्थले अहिले लिपुलेधुरा र कालापानीमा विरोध आएको हेर्नुहोस् त। यो विरोध त पहिलेदेखि नै आउने कुरा हो, तर पहिलेदेखि बेमानीहरूले गद्दार गरेका हुन्, यो कुरा पक्का छ, सबैले बुझेको छ।
त राजनीतिकर्ताहरूले गरेको राम्रो नराम्रो कुरो जनताले यहाँ त 20-15 वर्ष पछाडि मात्र थाहा पाउने भए, एक शताब्दी पछि थाहा पाउने भएपछि मात्रै पो यहाँ विरोध निस्केको।
बाबा मलाई एउटा कुरा फेरि मनमा शङ्का लाग्छ, सोधौँ के यो लिपुधेरा चाहिँ के यो अहिलेको प्रधानमन्त्रीले बेच्या, केपी ओलीले बेच्या हो?
सोध्नुहोस्।
हजुर हजुर ए हजुर
होइन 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 होइन, किन भन्नुहुन्छ भने सहमति यिनीहरू पनि यिनीहरूलाई भित्र कुरा थाहा छ, तर यिनले बेचे होइन। यो बेचिनको लागि त हेर्नुहोस्, 2016 साल महेन्द्रको पालाको कुरा आयो,
हजुर हजुर
2019 सुगौली सन्धिको कुरा आयो, हो किन? यो उतिखेरै बैना लिएको कुरो, यो उतिखेरै तँलाई यति दिन्छु भनेर यसमा यो भूमिको भूमिपतिहरू पनि छन् लागेको, भूपति पनि बाध्य भएको छन्।
हजुर भूपतिहरू
उनीहरूले मुन्टो हल्लाएर चाहिँ उनीहरूले यति भनेर लाँदा कसको पालामा आएर कसरी सल्टिन्छ भन्ने कुरो चाहिँ भारत पनि अभिज्ञ थियो।
हजुर
तर यिनीहरूले रवि लामिछानेलाई त धन्यवाद छ, उसको दिमागलाई त कस्तो छ त भन्नुहुन्छ भने उसले जायज कुरा गरेको थियो कि के कुरा त भन्नुहुन्छ भने यो नेपालको भूमि बेचिएको हो कि खोसिएको हो, कस्तो जायज कुरा।
हजुर
खोसिएको यति हो भने नेताले फर्काउन नसके नेपाली जनताले हामी फर्काउँछौँ, उनको भनाइ यो हो नि त, होइन? भन, खोसिएको हो भने यति बेचिएको हो भने तापनि तिमीहरूले बेचिएको हो भन्ने बोल्न नसके प्रमाणहरू खुलाइदेऊ, जनतालाई गमरामा गुब्रामा नराखिदेऊ, सत्य तथ्य लिएर हामी भारतसँग लड्छौँ। अहिले 3 करोड 4 करोड हामी जनसङ्ख्या पुगिसक्यौँ भन्न खोजेको उसको एउटा बाहिरी भिजनमा फाल्न खोजेको कुरा, प्रष्ट बनाउन खोजेको कुरा।
जनतालाई प्रष्ट बनाइदियो,
भन्दाखेरि सरकारले यो दुइटै कुरो उसले कुनै कुरो पनि बोलेन, या खोसिएको कुरो पनि बोलेन, बेचेको कुरा पनि बोलेन, बोल्नु हुँदैन उहाँहरू।
बोल्नु हुँदैन। हजुर
किन भन्नुहुन्छ नि, बोल बोल मछेडी मुखभरि पानी हुन परेको छ, काङ्ग्रेसलाई पनि, कम्युनिस्टलाई पनि र माओवादीलाई पनि, यी सबैलाई। अब किन भन्नुहुन्छ भने माओवादीलाई सहयोग भारतबाटै गरेको छ, माओवादीलाई सहयोग पश्चिमाले नै गरेको छ, त्यस कारणले ऊ बोल्न मिल्दैन।
अनि यो मधेसवादी पार्टीहरूलाई पनि थाहा होला यो, होइन हजुर?
मधेस त चाहेदेखि आफै भारत बनाउन तयार छ नि प्रभु।
ए
मधेसवादी पार्टीहरूलाई त उसै थाहा छ नि। जसरी चाहिँ अहिले छुच्ची यो गिरी भाइ, अहिले के गिरी हो, सरिता गिरी भाइ, तर त बोल्न पर्ने त देशको चाहिँ प्रधानमन्त्रीले थियो नि।
सरिता,
अहिले प्रधानमन्त्रीको हातमा बहुमतको सत्ता भएको बेलामा हिजोदेखिको राष्ट्रघातीहरूलाई टुँडिखेलमा ल्याउने काम गरेको भए त यिनले पनि मुन्टो हल्लाउने काम गरेको थिए दरबारले जस्तै। दरबारले पनि मुन्टो हल्लाएर नै सके हो 16 सालदेखि यो, हो कि?
हजुर हजुर हजुर
होइन भने त्यतिखेर नै कटिबद्ध भएको थियो भने पिता पुर्खाले यो पृथ्वीनारायण शाहहरूलेदेखि लिएर आर्जेको भूमिहरू यसरी छिन्नभिन्न हुने थिएन, होइन? तर यसको संसर्गमा लिएर गएर हेर्नुहोस्, जस्तो जनता त्यस्तो नेता, जस्तो जनताको मनसाय त्यस्तो राजनीतिको पाना कोर्छन्, होइन?
हजुर
र जनतामाथि नै शासन गर्छन्। सिधै स्टेट कुरा छ। सिंहदरबारमा बाहिर खसीको टाउको देखाएर भित्र कुकुरको मासु बेच्ने ठाउँ, भुटेर खाने ठाउँ यिनीहरूको बालुवाटार, भाग लाउने चाहिँ यिनीहरूको बानेश्वर। पहिला मासु मात्रै भन्थे, कथा राख्थे, अहिले चाहिँ मलाई त्यस्तो लाग्छ क्या, होइन?
हजुर हजुर
किन भन्नुहुन्छ भन्दाखेरि अब प्रसङ्ग त मैले यो राजनीतिसँग गर्नु छैन, किन गर्नु छैन त भन्नुहुन्छ भन्दाखेरि धर्म नीतिले राजनीति भएको भए हामी सपोर्ट लिन्थ्यौँ, सबैको जय गाउँथ्यौँ।
हजुर
त्यसैले भन्छौँ, जसले यो जननी जन्मभूमिमाथि घात गर्छ, जसले चाहिँ आफ्नो आमालाई बेचेर सानी आमा परदेशी आमालाई आफ्नो आमा मान्छ, त्यो व्यक्तिहरूलाई चाहिँ हामी तिनको नाशै होस् भन्छौँ, होइन?
हजुर
किन भन्दा धर्ममा रहेर पृथ्वी धारित भएको छ। पृथ्वीमा भएको व्यक्तिहरूले सके सबैको भलो गर्नुपर्छ, नसके अर्काको कुभलो पनि नगर्नु, भलो पनि नगर्नु।
हजुर
यो हो मानवताको मेन पहिला धर्म। भन्दा अब अहिले म प्रसङ्ग धर्मैपट्टिको जाने भएको कारणले धर्मैपट्टिको प्रसङ्ग जोड्छु।
ए
हेर्नुहोस् है, त्यसलाई अलिक सानो बनाइदिनुहोस् न, लाउड स्पिकर। हरिओम नमः शिवाय। अब म धर्मैपट्टिको जाने भएको कारणले म वास्तवमा राजनीतिलाई कोट्याउन, राजनीतिहरूले धर्मनीतिमा गएर चढेर चाहिँ गऱ्यो भने हाम्रो के अरे देशको रक्षा कसरी हुन्छ भनेर विष्णु अवतारले सोध्नु पर्यो।
हजुर
ब्राह्मणले बिराएको वेदको पानाहरूलाई मैले समग्र रूपले ब्राह्मणलाई भनेको छैन। ब्राह्मण कोही यस्ती तपस्वी यस्तो चाहिँ वेदभन्दा पनि माथि ब्राह्मणहरू यस्ता छन्, ज्ञाताहरू छन्, तिनलाई म नमन गर्छु होइन। जो चाहिँ धर्म बेचुवा जोगी छ तिनको पनि सत्यानाशै होस् है भन्छु।
हजुर हजुर
जो भक्ष्य कुभक्ष्य खाएर हिँड्छन् नि होइन, धर्मको रक्षा गर्दैनन्, ती जोगीहरूका पनि सत्यानाशै होस् भन्छु म। किन जोगी भएर पेट पाल्नको लागि जोगी होइन, धर्म रक्षा गर्नको लागि जोगी हुनुपर्छ मेरो भनाइ। मन्दिरको पुजारीहरूलाई पनि त्यही भन्छु, सन्तानलाई पोल्छन्, मन्दिरको वस्तुहरू बेच्नलाई र विदेशीहरूलाई के आठे पासे र साठगाँठमा चाहिँ पास गर्ने काम नगर। म एक दुई ठाउँको म परिचय दिन सक्छु, म आफैले खोजेको होइन, अहिले भनि नहालौँ।
हजुर
त संसर्गमा अब समग्र कुरामा आयो, धर्मकै कुरामा ल्याएर जोड्छु। हजुरले जोड्नु भएको कुरा हिन्दू र मुस्लिम कसरी उत्पत्ति भए भन्नुभएको थियो होइन त?
हजुर
अब यसलाई छोडिदिनुहोस्, हजुरले पनि ध्यान दिएर यता सुन्नुहोस् मेरो कुरालाई, त्यसलाई त्यही राख्दै मेरो ध्यान दिएर सुन्नुहोस्।
हजुर।
हजुरले पनि कसैले सोध्यो भने बताउन मन लाग्छ। हजुरलाई चाहिँ कहाँबाट उत्पत्ति भयो जस्तो लाग्छ? यानि कि धर्म लेखेर अनुसार आएर दाजुभाइ फुटेर चाहिँ यिनीहरू मुस्लिम बनेर गएको हो कि भने जस्तो लाग्छ कि कस्तो लाग्छ?
अब मेरो विचारमा त चाहिँ अब पहिला त ब्रह्माले सृष्टि गर्दा त मनुष्य त धर्म त
धर्म पनि एक छ,
एक थियो,
सनातन।
सनातन धर्म भनेको छ नि। त्यो सनातन धर्मबाट चाहिँ पैदा भयो कि
त्यो सनातन धर्ममा के छैन थाहा छ? हत्या, हिंसा, बलात्कार होइन, व्यभिचार, दुराचार भन्ने यी पाँचवटा वस्तु त्यो सनातन धर्ममा लेखेकै छैन। किनकि त्यति मानुष्यले यो सोच्नु पनि हुन्न, गर्नु पनि, छुनु पनि कहिले हुन्न।
ए अब त्यसो भए कसरी चाहिँ यो चाहिँ अब हिन्दू र मुस्लिम चाहिँ कसरी भयो, यति मात्रै।
जतिखेर हिन्दू बन्यो त्यतिखेर टुक्रियो, जतिखेर सनातनी थियो र वैदिक थियो।
हजुर हजुर
अब कहानी सुन्नुहोस् है, यो धर्म वेद सम्मत भन्छु म यो कुराहरू। पहिलो प्रथम त तपाईँलाई म प्रश्नको लागि म यो भन्छु, अहम खल्विदम ब्रह्म अहम ब्रह्मास्मि ब्रह्म स्वयं धिविल गच्छते ब्रह्म स्वयं कण कणयते 84 लाख प्राणी यते धारियते। म शिव साकार अघोरी बाबा। ब्रह्माण्ड 84 लाख प्राणीहरूमध्येमा सबभन्दा सर्वश्रेष्ठ मानव चोलाहरू सबै एकै हो भन्छु। एक पहिला म कुनै जातित्वको कुरै गर्दिनँ, तर जातित्व चाहिँ कसरी वास्तवमा भन्ने हो भने यो पछाडि लागेका क्रिस्चियन धर्म भर्खर 20, 22, 20, 22, 2400 वर्षका होइन, अब यी धर्महरूलाई यो हो है भनेर हामी तुरुन्तै परिचय दिलाउन सक्छौँ कि, यानि कि यिनीहरूलाई आफ्नो ठाउँमा ल्याउन सक्छौँ। धेरै मान्छेलाई मैले ल्याएको पनि छु, यसको परिचय पनि म पछि गराउँदैछु होइन, कि क्रिस्चियन धर्म लागेकाहरूलाई हिन्दू धर्ममा धेरैलाई ल्याएको छु मैले। जौ तिल कुशहरूले फेरि गङ्गामा ल्याएर नुहाएर, हे भगवान् पितृ, मैले हिजो त्यो बाटो जानिनँ, अब मलाई सही बाटोको लागि मलाई सही मार्ग देखाऊ है, र मेरो कुल र परिवारको र मैले पालेको पशु चौपाए गोरक्षको रक्षा होस् है भनेर मैले दुई चारजनालाई नुवाकोटमा एक दुईजनालाई, चितवनमा दुईजनालाई होइन, मैले यो धेरै ठाउँमा हिँड्दाखेरि दोस्रो तेस्रोचोटि पालि मैले गरेको छु। यो आफ्नो ठाउँको कुरा आयो। वैदिक सत्य सनातन हिन्दू धर्म रक्षा गर्नलाई हामी जन्मेको हौँ। सुन्नुहोस्, अब मैले ब्रह्माण्डको प्राणी एक भन्दा भन्दै 84 लाख प्राणीहरूलाई रक्षा गर्न आएको मानव चोला हो भन्दा भन्दै पनि तपाईँको प्रश्नसँग यहाँबाट जोडेँ। अब मेरो भनाइ चाहिँ त्यो हो भने तपाईँको प्रश्नको भनाइ चाहिँ यहाँ आयो। अब सुन्नुहोस्, सत्ययुगमा सदानन्द र सदानन्द कि यसमा कृपया मेरो दुई चार शब्दहरू तलमाथि त्रुटि परेको र या नाममा चाहिँ त्रुटि परेको भएदेखि क्षमा दिनुहोला भन्दै म मुसलमान र हिन्दू कसरी छुटे र हिन्दूले गरेको भन्दा ठिक ठ्याक्कै त्यस्तो उल्टो किन मुसलमानले गर्छ, म त्यसको विषयमा बताउँछु होइन।
हजुर हजुर
हिन्दू धर्म अनुसार गाईलाई पुज्छ, उनीहरू गाईलाई काट्छ, हलाल गर्छ हो।
हजुर
हिन्दू धर्म अनुसार हामी मुख दाहिने हातले धुन्छौँ या माथिबाट यसरी धुन्छौँ होइन, उनीहरू देब्रे हातले यसरी धुन्छ। हिन्दू धर्म अनुसार पञ्चतत्त्वलाई पुज्नुपर्छ, त्यति मध्येको तेज सूर्यनारायण र पृथ्वीहरू पाँच तत्त्व पुज्नुपर्छ भन्छन्। ऊ पृथ्वी सूर्यको अनुहार हेर्नु हुन्न भनेर ऊ छोप्छ। सुन्नुहोस् है, अब धेरै कुरो सबै उल्टो छ, जसले गर्दा गाई काट्नेदेखि शिवको लिङ्गमा रगत चढाउनेदेखि र हलाल गर्नको लागि र हडकर अब जस्तै नाता कुटुम्बमा उनीहरूको दाजुभाइको छोराछोरीहरूको बिहा मुसलमानको, हिन्दूको त हुँदैन। त अब सबै यो धर्म त उसले पनि त्यसो गरेको, त्यसो गरेर मैले धर्म गरेको हो पनि उसलाई पक्का मेरो ईश्वर खुसी हो भन्ने कुरो उसलाई पनि लाएर नै गरिएछ। सुन्नुहोस् गहिरै कुरा, हिन्दूले पनि हामीले पूजा गरेको देवताहरू ठुलो हो, तर त्यसले हामीले पूजा गरेको शिवलिङ्गमा दुध चढाउने गरेको शिवलिङ्गमा रगत चढायो, यहाँ नभए नि मक्का मदिनामा, त्यति पनि नभए अझ तपाईँहरूले यो प्रत्येक आफआफ्नो ठाउँहरूमा आफ्नो आफ्नो ठाउँहरूमा, जय होस् बस्नुहोस्, जय भोलेनाथ, आफआफ्नो ठाउँहरूमा मुसलमानहरूले यो जतिखेर भित्र चाहिँ ठुला ठुला मस्जिदहरू बनाएका छन् त्यो ठाउँमा हलाल गर्ने ठाउँ छ यिनीहरूको। यानि कि त्यो हलाल गर्ने ठाउँमा यिनीहरूले पक्कै पनि शिवलिङ्गहरूलाई यिनीहरूले बलि त्यही रगतकै खुवाउँछन् होइन। र अब राज्यहरूलाई र नेपाललाई र हिन्दू धर्मको जरो ओखलिनुको कारण पनि गाईलाई माता भनेर पुच्छौ ढोक्छौ यदि भने गाईलाई काटिँदाखेरि किन रोक्दैनौ, यानि कि हलाल हुने व्यक्तिलाई किन यसो नगर भन्दैनौ भन्दा ऊ आफै मान्दैन। किन? हामी एउटै बाउको सन्तान भए तापनि हामी विद्रोही हौँ भन्ने कुरो उनीहरूले मनले सोचेर हाम्रो धर्मभन्दा ठ्याक्कै उल्टो गरेर उनीहरूले पलट बनाउन खोजेको। सुन, आज म तपाईँहरूलाई ठुलो कहानी सुनाउँछु।
हजुर
सत्ययुगमा सदानन्दकी श्रीमती सत्यवती, सुन, यो त्रेतायुगदेखि नै मुसलमानको कुराहरू अब जोडिन्छ यसमा। मैले यो हिन्दू धर्म मासेरै छोड्नु काम चाहिँ दक्षिणपन्थी र मुसलमानकै काम हो। सुन्नुहोस्, अब उनलाई हाम्रो भाइ हुन् फेरि सुन्नुहोस्, समग्र हिन्दूवासीहरू, समग्र भारतवासीहरू सुन लीजिए। तब अब यो के त भन्नुहुन्छ भने सनातनीको श्रीमती, हेर्नुहोस् यो वेद धर्म समक्ष कुरा पनि गर्छु, तर नारी जातिहरूलाई अलिकति धर्म भएकोलाई सचेत हुन्छ र अलिकति यो छाडापनमा लागेकोहरूलाई यो घमण्डता लाग्ला, तर पक्कै होइन, यो यथार्थ हो। सुन्नुहोस्, अब म सृष्टिको कुराबाट जोडाइदिन्छु। जब सत्यवती सदानन्दको ऋषिकी पत्नी सत्यवतीले गर्भधारण, यस्तो छाडा थिएन संसार, वीर्य बन्नको लागि धेरै वर्ष लाग्छ, त त्यो ऋषिमुनिहरूले आफ्नो अब अन्तिम अवस्था आएर म यति समयमा म परमधाम जाने भएँ, मेरो आफ्नो मानव सकियो यहाँ भनेर थाहा पाएपछि उनीहरूले आफ्नो कुल रक्षा गर्नको लागि भगवान यानि कि आफ्नो साधनाद्वारा आफ्नो इष्टकुलहरूद्वारा, ऋषिको पनि त ऋषि छन् नि, ऋषिको पनि त गुरु छन् नि होइन। जस्तै तन्त्र मन्त्र यन्त्रको गुरुजी को त भन्दाखेरि शिव र शक्ति। यहाँ चाहिँ को त भन्दा पहिले मच्छेन्द्रनाथ, अनि गहिनीनाथ, गहिनीनाथको गुरु गोरखनाथ, गोरखनाथको गुरु दत्तात्रेय, दत्तात्रेयको गुरु दैत्य गुरु शुक्राचार्य, दैत्य गुरु शुक्राचार्यको गुरु के अरे यो के अरे अष्टवक्र, अष्टवक्रको गुरु शिव। कहाँ तन्त्र मन्त्र साधना सिद्ध गर्नेहरूले अहिले कोही त गोरखनाथकै चेला, गोरखनाथ गोरखनाथ। हामीले त यी सब साधना गरेर आएको कारणले कतै प्याच बोल्न मन लागेर बोलेका हौँ। के अरे साधना सुरु गर्नेले पहिला पृथ्वीमा यहाँ बस्नेले यो पानी कसले पारेको अहिले? इन्द्र देवताले। त्यस कारणले यहाँ इन्द्रको शक्ति कहाँ के छ? मच्छेन्द्रनाथमा। पहिला मच्छेन्द्रनाथ यो तन्त्र मन्त्रको विद्या गुरुहरू होइन, मच्छेन्द्रनाथ सम्बन्धबाट चाहिँ यो अनेक चाहिँ अब बगलामुखी, धुमावती, दक्षिणकाली यावतहरू साधना साध्य त आफ्नो ठाउँमा भयो, तर साधनाको नामहरू मैले भनिहालेँ अहिले। सदानन्दकी श्रीमती सत्यवती जब गङ्गामा पानी लिन गएको थिइन्, तर ऋषिवर बिहान नुहाएर, अब जडबाट सुरु गरेँ मैले कथापट्टि लागेँ है, नुहाएर फुलहरू टिपेर राखिदिएर गङ्गामा पानी नुहाइधुवाइ गरेर गङ्गाबाट पानी लिन लाग्दाखेरि एउटा मलाहले जाल हानिरहेको देखिन्। कसले रे? कसले? सत्यवती।
सत्यवती।
मैले स्वस्थानीको सत्यवती भनेको छैन, मैले सनातन युगको सनातनकी श्रीमतीको कुरा गरेको छु। यसमा मलाई नाम अलिकति मैले यो हेर्न नभ्याएको कुरामा म त्रुटि छु, जानी विज्ञ गुरु यो गुरुहरूले यसलाई खण्डन गरेर अगर गल्ती रहेछ भने सुधार्छु।
गङ्गामा नुहाउन जाँदाखेरि के देखिन्छ भन्दा एउटा अल्को हाइलाग्दो खाइलाग्दो हट्टाकट्टा सर्लक्क परेको अल्को अब यसरी हेर्न पर्ने खालको पुरुष मलाह दारी यति यति आएको माछामा माछा मारिआएको देखेपछि उनले पानी भरिन्, नुहाइधुवाइ स्नान गरिन्, पानी भरिन् र मनमा सोचिन्
सदावती जस्तो लाग्छ, सदावती नै हो।
यस्तै छ, यस्तै होला, यस्तै होला, यसमा अब यतिकै राखौँ र यस्तै अगाडि गरौँ होइन, ठिक, जय होस्। अब तिनले पानी भर्दाखेरि के देखिन्छ भन्दा यसरी नदीमा पानी त डुब्यो नि, तर त्यसले माछा मारेको हेरिरहने क्या। तिनको मन के भयो त भन्दा वर्षौँ धेरै भएको थियो भोग नगरेको, ऋषिहरूले भोग र यो भोजनबाट ऋषिहरू बच्छन् होइन, चाहे मात्रै उनीहरूले फेरि सम्भोगमा ल्याउँछन्। त्यस कारणले आज त मेरो अब पुत्र जन्मने पालो छ, आज त घरमा ऋषिवरले महाराजले यस्तो भन्नुभएको छ, भरे त मेरो पुत्रलाई गर्भमा बास बनाउने दिन हो। मेरो ऋषिगणहरू जहिले पनि साधारण कुरो खाएर तपमा लागेर वेदको ऋचा अनुसार शरीरलाई बलियो बनाएर संसार पहिला बचाउनु पर्छ, अनि मात्रै त्यो संसार बचाउनलाई आफ्नो संसार रक्षा गर्नलाई आफ्नो सन्तान उत्पत्ति गर्नुपर्छ। कि मानिसले जस्तो पहिले पटापट गर्ने हो कि संसार पहिला बनाउने, त्यो संसारको अधिकारी को त भन्दाखेरि आफ्नो सन्तान वीर्यहरू जन्माएर जाने, यानि कि कुलहरू जन्माएर जाने ऋषिहरूको त्यो नियम थियो। अहिले जन्मिने साथै मात्रै हाम्रो त कामै चाहिँ जन्माउने भएको छ, संसार पहिला बनाउने होइन। अर्काले बनाइदिएको संसारमा राज गरेर तेरो र मेरो भनेर झगडा गर्ने चाहिँ बढी भयो। अब तिनले त्यो सोचिन्, ओहो यो मान्छे त लामो हट्टकट्ट बनिछ, यसले भए मेरो मनको तृष्णा पूर्ण गर्थ्यो होला। यति कल्पित गरेर उनले पानी बोकेर घरतिर गइन्। त गइन्, आएपछि भन्दा केही 2-4 मिनट तलमाथि ढिला भयो। त गइसकेपछि ऋषिले भन्नुभयो त किन ढिला? होइन होइन, मैले कोही मान्छे नदीको तटमा देखेँ, हाम्रो लागि त्यो नै बेकार हुनेछ। ऋषिले यति भन्नुभयो। तर ऋषि पत्नीले आफ्नो ढङ्गले व्यवहार कामसाम गर्नुभयो र दिउँसोको जुन दोपहरको कामहरू सबै सक्नुभयो। बेलुका सन्ध्या भयो, आफ्नो कर्महरू सबै धर्महरू सबै सकेर भोजन के कसो सब सकेर उहाँहरूको जब समय बेलुका आयो, सबबासको बेलामा आयो, जब ऋषिमुनि त धरती तल र आकाशमाथि भएर ऋषिमुनि माथि चढेको बेलामा जतिखेर त्यो गर्भवास हुँदाखेरि वीर्यपात हुन्छ, त्यतिखेर के सम्झिदिन् त तिनले, त्यो एकदम एनर्जी इमोसनको कारणले के सम्झिदिन् त तिनले भन्दाखेरि ती ऋषि पत्नीले आहा त्यो दिउँसो देखेको या बिहान देखेको थियो अल्कोको, मैले त्यतिखेर पानी डुबाउँदाखेरि नै यो कल्पना गरेका थिएँ, त्यसो हो भने त यो आनन्दको भोगबाट झन् बढी प्राप्ति आनन्द हुन्थ्यो होला। त्यसमा केही लम्बाइ केही मोटाइ, यो गुणन भएको मनको चञ्चलताको कारणले मनको कामाग्निलाई वशमा गर्न नसकेको कारणले गर्दाखेरि गर्भ त रह्यो, तर कस्तो रह्यो, उनले जस्तो कल्पना गरेको थिइन् त्यस्तै रह्यो। रह्यो एवं रीतिले 3 महिना भएपछि, अहिले त 2 महिनामा त डाक्टरले त थाहा पाउँछ, ऋषिले त 2 महिनामै थाहा पाएपछि अब टोक्न थाले, भन्न थाले, हे डङ्किनी,
हजुर।
हे कुलघातिनी, ऋषिको वचन यही नै हो, तर उनले झिङ्ग्रिँदै गए झिँगाटिँदै गइन्, मैले केही गल्ती गरेकै छैन, मलाई किन यसो गर्नुहुन्छ भन्दै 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 10 मास पुरा हुनु नपाउनु अगाडि यानि कि 7 महिना भयो त ती सदानन्दले राजाको मन्त्री मण्डल भार्य गाउँबाट सबैलाई बोलाएर बैठक बसालेर राज्यबाट यसलाई निकालियोस्, होइन भने म तपाईँको पुरोहित बन्न सक्दिनँ भन्ने यस्तो गरेर उनको राज्यबाट यानि कि वैदिक सनातन हिन्दू, उनले सदानन्दको पुत्र यो हिन्दू भनेर जन्माउन खोजेको थिए। सुन कहानी, अब यो कसै जो कोहीले चाहिँ छैन, तर कहीँ वेदमा ठोक्केर जाँदाखेरि यो दुईटाको नाम चाहिँ आउँछ यो सृष्टि गर्ने बेला, यी हिन्दू र मुस्लिम कसरी भए होइन। जब यिनी गर्भवती भइन् यिनलाई देश निकाला गरियो। देशको प्रजाले, देशकै राजाले, आफ्नै घरकोले र आफ्नै पिताले। अब गर्भभित्र कुरा गर्दैछु मैले। त्यो नारी कहाँ गइन् त भन्दा यो त्यतिखेर चार भन्ज्याङ सात सागर भन्ने यस्तो सिस्टम थियो होइन, सात समुद्र पार गर्ने सिस्टम थियो त्यतिखेर।
10 समुद्र पार।
सात भन्ज्याङ कटाएर सात समुद्र पार गरेर लखटेर आए होइन। लखटेर गएर कहाँ बसे त यी के अरे त्यो गङ्गा यी के नारी गएर कहाँ बसिन् त भन्न भन्छौ भने मोदिनी भन्ने गाउँमा, पाकिस्तानको मोदिनी भन्ने गाउँमा। यो हामीलाई चाहिँ ब्रह्मले यो ज्ञानमा देखाएको छ। जब मोदिनी भन्ने ठाउँमा गएर यिनी बसिन्, बसेपछि केही समयमा त्यो पेटको बच्चा पैदा भयो, छोरो पैदा भयो, जन्म त दियो। रुखको फेदमुनि बस्थिन्, गाउँ थिएन, बास कोही थिएन, त बाँचियो। र सबैले के दिएको उही घुमाएको जस्तो हालत भएर सबैले दिएकोले बाँची। बाँचेपछि त्यो जब वरपर छाप्रो टोटोमा बसे, वरपर खेल्न जान्थ्यो। यी स्वस्थानीमा बताए अनुसारै नवराज राजाले चाहिँ गोमा ब्रह्माणीलाई सोधे चाहिँ त्यो फुच्चेले यानि कि छोरोले आफ्नी आमालाई सोध्न थाल्यो, मेरो बाउ कहाँ छ, हाम्रो देश कहाँ हो, हाम्रो घर कहाँ हो। हो अब आमालाई सात डाँडा सात समुद्र पार गरेर लखटेको कुराहरू बाध्य भयो बोल्नलाई ओकल्नलाई। र त्यो भुरोले आमाको वेदना र आमाको कहानी सबै सुन्यो कि म यसरी हामी लखटेको हौँ, तेरो पिता हो सदानन्द, तर मार्छन् जान मिल्दैन हो, जाने साथै मार्छन्, मलाई त मारे र मार्न छोड्न लाएर गाउँले देशले नै निकाला गरेको यसरी भन्दा उसले सहन सकेन। सहन नसकेपछि हेर्नुहोस् म बातचित गर्छु भन्दा 1 2 3 लेडी ढिपी गरेर आमाले छोरालाई बोकेर ल्याइ। कहाँ ल्याइ? जहाँ नेपाल भूमि छ, उत्तर पश्चिम छ, त्यो भूमिमा ल्याएर सदानन्दको जुन आफ्नो राज्य छ ल्याएपछि भारदार किल्लाहरूले परेबाटै डङ्कीलाई भित्र छ छेर्न नदे भन्न थालिहाल्यो। तर छोरोले बिन्ती गर्दै आएर बाउसँग अब सोध्न थाल्यो। अब सोध्नुहोस्, उल्टो सबै गर्नुको कारण अब यहाँबाट सुरु गर्छु म। उल्टो सबै गर्नुको कारण यहाँबाट सुरु भयो भन्दा उसले सोध्यो कि म तपाईँको बाउ हुँ, आमाले भनेअनुसार कुपिता हो जाए जगत कुमाता कवि न भवत, यानि कि कुमाता हुन सक्दैन, गर्भमा बोक्नेलाई को बाउ हो त्यसलाई थाहा छ। उसले संसर्गमा धेरैलाई बाउ बनाए तापनि तर त्यो बिरिएर त्यो पुत्र कसको हो त्यो गर्भमा बोक्नेलाई थाहा छ। त्यस कारणले कुमाता कवि न भवत, कुमाता कहिले हुन सक्दैन, कुपिता चाहिँ हुन्छ। भन्दा भन्दै पनि अहिले यो पाकिस्तानीहरूबाट चाहिँ आएका यो भुँडी बोकेर आएकाहरूले नेपालीमा भोलि नागरिकता लिएपछि त देश त मुसलमानै बनाउने हो। हाम्रो नातिको पालामा र छोराको पालामा त ग्यारेन्टी बनाउने हो नि। तपाईँ हाम्रो नातिको पालामा होइन र ग्यारेन्टी बनाउँछ नि त। किन? बिउ त सङ्गुनाको फल बिउगुनाको बुद्धि, यो कुरो पनि पक्का हो। अब जब गएपछि पिता तपाईँले मलाई किन यसरी मेरो मातालाई दुःख दिएर अस्वीकार गरेर लखट्नुभयो, जसले गर्दा म गर्भभित्र छँदाखेरि यत्रो पीडा दिनुभयो। अहिले त म यति 7 वर्षको भएँ, तपाईँले मलाई पुत्र अप्नाउनु हुन्छ कि हुँदैन भन्दा उसलाई प्रहलादलाई जस्तो मार्ने प्रयास चाहिँ भयो, अप्नाउनु चाहिँ होइन, मार्ने प्रयास चाहिँ भयो। भागेर गए बाँच्न पाउने, नत्र त्यहाँ बसे मार्ने, बाउ आमा भन्नु त परे जाओस्, त्यस्तो स्थिति त्यो आमा र छोरालाई त्यहाँ भएपछि अब त्यो फुच्चेले यही नेपाल भूमिको माटोलाई शपथ खाएर र त्यो आमालाई मोदिनी भन्ने ठाउँबाट आएका उनीहरू, अब त्यो मोदिनीबाट कसरी अहिले मक्का भयो, मक्काबाट अहिले कसरी मदिना भयो, यसको इतिहास त्यहाँबाट जोडिन्छ, सुन्नुहोस्। र यी पाकिस्तानीहरू रोहिङ्गा मुसलमानहरू कसरी यो विश्व ब्रह्माण्डमा 252 राष्ट्र छ कति छ, 219 राष्ट्रमा छन् यिनीहरू, सुन्नुहोस् अब। र वास्तवमा यिनीहरूको कसको लागि चाहिँ घातक हो भन्ने कुरो पनि अन्तिममा बुझ्नुहोस् यो कुरा, जहिलेसम्म यो नेपाल र नेपालीले बुझ्दैन, जम्मै भाइ आफ्नो हो भनेर भन्छ, गाई पूजा गर्नेलाई पनि भाइ भन्छ र गाई काट्नेलाई पनि भाइ भन्छ। छातीमा हात राखेर भन त, तिमीले पूजा गरेर काट्ने मान्छेलाई भाइ भन्न सक्छौ? हामीले आमालाई पूजा गर, हाम्रो दिदीबहिनीलाई हामी पूजा गरेर खुट्टा ढोक्छौँ, उनीहरू दिदीबहिनीलाई करनी गरेर दाजुभाइ भन्न सक्छौँ? हो, भात खाएर सोचेर भोलि भविष्यको लागि धर्म रक्षा यति गर्ने हो भने अस्ति त झन्डा जलाए, गाई हलाल मात्रै गरिराखेको थिए जामे मस्जिदतिर घन्टाघरतिर। राज्य र विष्णु अवतारले हेर्नुपर्ने कुरा यो। राज्यलाई विपत्ति पर्दाखेरि कुन आह्वान गरेर देशमा शान्ति फिजाएर राज्य गर्नुपर्छ भन्ने कुरो थाहा कसले पाउनु पर्ने हो। यहाँ अब कुरा आयो, त्यसले त्यति भइसकेपछि कुनै पनि हिसाबले नअप्नाउने भएपछि उसले माटोको शपथ खाएर आजबाट सनातन धर्मको अन्तिम अक्षर बिन्दुमा लिएर गएर हिन्दू त्यहाँबाट जाने ठाउँ कहीँ पनि छैन, सब पाकिस्तानी रोहिङ्गा र मुसलमान बनाएर छोड्छु भनेर माटो शपथ हातमा बोकेर लिएर गएर मोदिनी भन्ने ठाउँमा यो माटो लिएर गएर जुन ठाउँमा उनीहरू गएर बसे मक्का, अब त्यही मोदिनीलाई अहिले मदिना बनाएको छ। मक्का भन्ने त सहरको नाम हो।
मक्का मदिना
हो, मदिना पहिला मोदिनी
मदिना।
हो, एउटा वृक्षको नाम हो फेरि यो मोदिनी भनेको। फेरि हेर है, यसलाई त मोदिनी किन भने त त्यहाँ भन्दा त्यो वृक्षको बोट पनि गएर ऊ बसेको कारणले ऊ मोदिनी मोदिनी भई, मोदिनी मोदिनी भई।
हजुर
त्यस कारणले मोदिनी भइसकेपछि के भयो भन्दा मक्का पछि त्यो राम्रो रह्यो। अब अहिले मुसलमानहरूले मेन कुरो के त भन्दाखेरि यो हो, कम्तीमा सदियौँ वर्षदेखि चलिआएको वैदिक सनातन धर्मलाई हिन्दूमा ल्याएर टुक्र्याएपछि सकिन्छ। र त्यस कारणले उनीहरूको पहिलादेखि आचरण के थियो, हिन्दूले गर्ने भन्दा ठ्याक्कै उल्टो। हिन्दू गाई पूजा गर्छ, उही गाई काट्छ। हिन्दू दाहिने हातले मुख धुन्छ, ऊ देब्रे हातले उल्टो गरी धुन्छ। हिन्दू सूर्यलाई पूजा गर्छ, ऊ सूर्यलाई मुख छोपेर हिँड्छ। हिन्दूले दिदीबहिनीलाई आफ्नो आयो आमा बराबर मान्छ, उसले आफ्नो ओछ्यानमा आफ्नो बनाउँछ। र हिन्दूले कुनै वध गरेर या कुनै पनि मांसाहार खाने या खाने व्यक्तिहरूले ए यसको प्राण हत्या गरिहाले तापनि यसलाई चाहिँ तडपाएर मार्नु ठिक होइन, बिजोग बनाएर तमासा बनाउनु ठिक होइन। जसरी ऊ तडपिरहेको छ त्यसको हृदयभित्र पनि हरि तडपिन्छ भन्ने आस्था वास्ता नहुनु। ठ्याक्कै हिन्दूको उल्टो उसले ठ्याक्क गरेर के गरेको छ त भन्दा हिन्दूले गर्ने रङ रूपलाई उनीहरूको भनाइ त पशुपतिनाथमा र काशी विश्वनाथमा दुई ठाउँमा गाईको रगत चढाएपछि मुसलमान राज्य हुन्छ, यानि कि मुस्लिम राज्य हुन्छ भन्ने कुरो उनीहरूको अन्तिम तथ्य छ भन्ने कुरो मलाई पिता ब्रह्मले बताउनुहुन्छ। त अहिले राज्यले जनता भएपछि मुसलमान पनि संसदमा ए नेपाल, ए नेपाली, हजुरहरूलाई सहस्र बिन्ती छ, नेपालमा बस्ने जो कोही पनि विदेशीहरूलाई स्वागत छ, तर नेपाल भूमि किनेर तपाईहरूको विदेशको धर्म लागू गरेर त्यो अनुसारको धर्म पिटेर नेपालमा हिँड्नु पाइँदैन। नेपालमै के धर्म मान्छन् त्यो धर्ममा रहेर तपाईँ बाँचुन्जेल र यहाँ बसुन्जेल तपाईँले त्यो धर्ममा रहनुपर्छ भन्ने कुरो जहिलेसम्म विधानमा र धर्मको चाहिँ विधान अगाडि त्यहाँ बढेर अगाडि राख्दैन त्यसलेसम्म जुन विदेशी आएर पनि नेपालमा बस्छ, नेपालमा होस् या जहाँ कहीँ बस्छ, बसेपछि के गर्छ त भन्दा आफ्नो धर्म आफ्नो राज पहिला कोठाभित्र गर्छ, लुकेर गर्छ, अनि एउटा 10जना माउलोपट्टि लिएर मन्दिर बनाउँछ, मन्दिरमा गएर त्यहाँ आफ्नो ढङ्गको बलि बर्ताहरू चढाउँछ। विरोध के गर्छ, जुन देशमा बस्यो त्यही धर्मको विरोध ठिक उल्टो गाई काट्छ हैन। जुन देशमा बसेको छ त्यो व्यक्तिलाई बाहिर आउरे बाउरे धोपरेलाई आफ्नो शासन बनाएर संसदमा पुगेर सबै खाने काम गर्छ। अब कुरा सुन्नुहोस्, यिनीहरू जम्मै उल्टो काम र यिनीहरूको कर्म कामै बापत।
हजुर हजुर
कुरान बाइबल पढेर केही हुनेवाला छैन कि कुरान बाइबलमा पढ्दाखेरि भन न गाई काट्नुपर्छ कहाँ छ लेखेको छ? तिनीहरूलाई सोध्दैछु, मुसलमानलाई सोध्दैछु म। हो, बलि म नेपालीको त म जसले बलि हत्या गर्छ त्यसको विरोधी हुँ म। जसले हत्या गर्छ त्यो धर्माती नै होइन, म ठोकेरै भन्छु म। जो कोही तान्त्रिक मान्त्रिक जो कोही होस् होइन, र जसले हत्या गर्छ त्यो हुँदै होइन भन्छु म, त्यो धर्माती नै होइन। अब त्यो जान्ने त परे जाओस्, ज्योतिषी त परे जाओस्, मन्त्रतन्त्र त परे जाओस्, त्यो भन्छु म। भन्दा यिनीहरू गाईलाई स्वयं काट्ने कुन ठाउँमा, कुन कुरानमा, कुन बाइबलमा पर्छ? एक। र हिन्दू धर्महरूको सेखी झार्नलाई सनातनीहरूको बाबुबाजेले गरेको रिसको तुस पोल्नलाई त्यो अबोध पशु चारखुट्टे घाँस खानेलाई काटेर र हिन्दू धर्मलाई हामीले दबायौँ, तिमीहरूले पूजा गरेन हामीले काट्यौँ भनेर पशुहरूलाई छटपटाएर मारेर धर्म कमाइ भन्ने मुसलमानहरू। र कहाँसम्म अब त नेपालको झन्डा प्यारो भनेर अस्ति झन्डालाई पञ्चामृतले शुद्धिकरण गर्नेहरू मुसलमानले झन्डा बाल्यो नेपालको। तिमीले गरेको शुद्ध कस्तो कि अब नेपालमा यहाँसम्म हुनुपर्छ, मुसलमानले यहाँसम्म गर्न पाउँछ भनेर शुद्ध गर्यौ कि छानबिन गर कि हावाको भरमा उठेर हुटपुटाएर चाहिँ जललाई छोएर कसम खाने, झन्डालाई छोएर चाहिँ कुनै सगरमाथापट्टि फर्केर कसम खाने, माटोलाई छोएर कसम खाने, कसका बाउको तिम्रा बाउको आर्जन हो र यो सबै सहस्रो नेपालीको हो। किनकि त्यहाँ कुनै पनि उफ्रिने 2-4 हजार 2-5 लाख कुनै व्यक्तिको प्राइभेट होइन नि।
होइन।
हो, हेर्नुहोस् न, प्रधानमन्त्रीले के काट्यो? भूमिमै कुस्ती, माइती घरमा झन्डा लिएर चोखो बनाउन थाल्यो, मुसलमानले बालिदिन थाल्यो। हेर्नुहोस् न, यहाँ गाई पूजा गर्छ पशुपतिमा, पुष्प पशुपतिमा पूजा गर्ने ठाउँ छ, भोलेनाथलाई त्यहाँ दुध चढाउँछ, घन्टाघर अगाडि गाई काटिन्छ। देशको राजा भन्छ, हिन्दूको राजा म हुँ भन्छ, अचम्म छैन यहाँ। अनि यिनीहरूलाई के गरे हुन्छ ठिक र के गरे हुन्छ बेठिक भन्ने कुरो यिनीहरूको छ छैन नि। हो, छ कहाँ छ? कताबाट आउँछ? देश बेचेर आउने हो कि प्रजा बेचेर आउने हो कि प्रजाको मन बेचेर आउने हो कि देशको अस्तित्व बेचेर आउने हो कि धर्म बेचेर आउने हो कि प्राकृतिक बेचेर आउने हो कि जल बेचेर आउने हो कि कसरी आउनु परेको छ? देख्दा माग्दा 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 देशलाई चाल्नु जस्तो बनाइसके, चाल्नु जस्तो। किन एक नेपाली भएको कारणले नेपालको धरती र नेपाली रोको देखेर हामी बोल्न परेको। हामीलाई पनि होइन भने यो रुद्राक्षको माला लाएर यो विषयको कुरा गर्नुपर्ने हामीलाई आवश्यकै पर्दैन। हेर्नुहोस् महाराज,
हजुर हजुर।
जब तबसम्म नेपालमा गाई काटिन्छ त्यसलेसम्म हिन्दू तिमीहरू एक कदम पनि अगाडि बढ्न सक्दैनौ। भारतले आज मुसलमानहरूलाई उनीहरूले पेलेकै के, उनीहरूले हाम्रो देशमा मान्छस् बस्छस् यति भनी तलाक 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 भन्ने शब्दलाई छोड, यानि तेरो श्रीमती या दाजुभाइको दिदीबहिनीको बिहा गरेर त ल्याउँछस्, त्यो त सार्वजनिक भइसक्यो, काका बाउको ठुला बाउको बिहा गरेर ल्याउने। र अब बिहा गरेर ल्याइसकेपछि पनि आफ्नो दाजुभाइहरूलाई यहाँ त्यहाँ दुनियाँभरि चित्त बुझाएन भने दैलामा बसेर तलाक भनेर तिनचोटि भनेपछि त्यसलाई घर निकाला गर्ने। मानिन यदि भने सार्वजनिक गाउँलेहरू केटाहरू बोलाएर ल्याएर त्यसलाई वेश्यावृत्तिमा छिराइदिने तिनीहरूले पहिला सुरु गरेर। यो मुसलमानको नियम, गाई काट्ने मुसलमानको नियम। अनि भारतले त्यो नियम किन गरिस् भनेर भारतले उनीहरूलाई आफ्नो ढङ्गले पेल्यो, नेपालमा सबै ढङ्गले छिर्यो, कुन कुन ढङ्गले छिर्यो। हुँदा आएपछि अब नेपालमा के झन्डा बाल्न थाल्यो। पहिला अमेरिकाले हेर्नुहोस्, यी रोहिङ्गा मुसलमानहरू जुन आफ्नै देशमा पनि बस्न नसकेर यिनीहरूले पहिला बम बारुद गोलाबाट हुर्केर आएका, योभन्दा 300 वर्ष अगाडि इतिहास हजुरहरूले पढ्नु भएको छ, त्यो होला मेरो अन्दाजले त्यसरी भन्छु। त्यो 300 वर्ष अगाडि जब चाहिँ यिनीहरू ठुलो ठुलो युद्धमा परेर यिनीहरूको चाहिँ पाकिस्तान सबै ध्वस्त भए, त्यतिखेर यिनीहरू भागेर आएका रोहिङ्गा मुसलमानहरू सबै देशका शरणार्थी भएर बसे। त्यो शरणार्थी भएको ठाउँबाट यिनीहरूले अहिले लाखौँ हजारौँमा करोडौँमा जनसङ्ख्या बनाए। भारतमा मात्रै 14 लाख रहेछ मुसलमान, 14 करोड रहेछ, जोगी 7 करोड भारतमा।
भारतको जनसङ्ख्या 28 अर्ब 84 करोड, टोटल्ली जोगी फकिर भकिर लकिर मुसलमान सबै गरेर जान्नुहोस्। हाम्रो जनसङ्ख्या त जोगीको जति पनि छैन, भारतको जोगी जति पनि छैन। हेर्नुहोस्, हामीले सबैले शान्ति क्षेत्र देश नेपाल, नेपालको झन्डामा ओत लाएर बसेको, आज कोही पण्डितहरू झन्डा चोख्याउने भए झन्डा बाल्न थाल्यो। धर्मलाई छोडेर राजनीति किन गर्छौ? जसले राजनीति गरेर बिगारेको छ त्यसको दैलामा गएर किन हिर्काउँदैनौ? हाम्रो भनाइ हो। अब ती मुसलमानहरूले यो देशमा जब राज चलाउँछन् नि, गए हिन्दूका दिन मुसलमानलाई भाइ भन्छौ, तर गाई पुज्नेलाई म पनि भाइ भन्छु। जसले हत्या हिंसा गर्दैन त्यसलाई पनि म भाइ गुरु भन्छु। जसले हिन्दू धर्म पुज्छ, जसले हिन्दू धर्मलाई गाईलाई पुज्छ, जसले हिन्दू धर्ममा शिला पत्थरहरूमा या गाई अन्तमा चाहिँ दुध अर्पण गरेर या जल अर्पण गरेर भगवान खुसी हुन्छन् भन्छ, ऊ रगत चढाउँछ। कसरी हाम्रो भाइ हुन सक्छ? मुखको भाइ भएर पनि मनको भाइ हुन सक्छ, हृदयको भाइ कहिले हुन सक्दैन। त्यस कारणले नेपाल हेर, कुनै पनि कार्य गर्दाखेरि के छ, जम्बुद्वीपे भारतखण्डे उत्तर प्रान्ते, भारत नभए त हिन्दू धर्म नै छैन। हाम्रो भनाइ, म भारत पक्षको होइन, म न्याय पक्षको हुँ, कुनै राजनीति पक्षको नै होइन, म धर्मको अडिग पक्षको हुँ। धर्मको पनि सम्प्रदायको होइन, सम्प्रदायले नै त यो विखण्ड गरेको। हामी त धर्मलाई नै बढी चाहिँ पेलेर कुरा गर्छौँ भन्दा राजनीतिकर्ताहरूले त जानेन, धर्मको गुरुहरूले नि हामी मुसलमान यो हौँ, हिन्दू यो हौँ। मुसलमानले वास्तवमा जहिलेसम्म हाम्रो यो नेपालमा वासस्थान बनाउँछ त्यो मस्जिदहरू सब भत्किनुपर्छ। नेपालमा उनीहरूले बसुन्जेल नेपालको हिन्दू धर्म मान्नुपर्छ, होइन भने यिनीहरूको देश जहाँ हो ती झोला कुम्टुरो बोकेर पाकिस्तान जानुपर्छ। नेपालले नेपालीहरूले नेपाल बनाउँछ। विदेशीहरू आएर मुसलमानहरू दुई चारजना आएर अहिले उनीहरूको त कस्तो अल्लाहले दिने रे, दुई चारजना श्रीमती अल्लाहले दिने भनेपछि एउटैको चार पाँचवटा। त्यो भारतबाट त्यो के अरे त्यसको नाम त्यो पुलिसहरूले खोजेर हिँडेको त्यो कोरोना फैलायो भन्ने, त्यसको श्रीमती 5वटा, छोरो 45वटा, छोरी भाइ 45जनाले 45 एरियाबाट भोलि लडाकु भएर बन्दुक उठाउँदाखेरि के हुन्छ? यिनीहरूले त यिनीहरूको विद्या भनेको जन्मिँदाखेरि हातमा बन्दुक, हिन्दू धर्मअनुसार चाहिँ कापी कलम हातमा दिइन्छ जन्मिँदा, यिनीहरूको चाहिँ बन्दुक। अरूको खुनमा यिनीहरूको भित्रको हृदय हरि हाँस्ने भइसकेको छ। तब न जुन कुरो पनि हलाल गर्दाखेरि छटपटाएर मजा छटपटाएकोमा मात्रै अल्लाह खुसी बल्ल हुने रे। त्यस कारणले अहिले त धेरै गाह्रो भयो। विश्वमा सबै सङ्कलन गरेर जाने हो भने 1 अर्बभन्दा बढी चाहिँ मुसलमान छ।
1 अर्ब 1 खर्ब।
यिनीहरूलाई जुन यिनीहरू पाकिस्तानबाट जब पहिला चाहिँ गोला बम्बाहरूबाट झड्केर भड्केर चाहिँ यिनीहरूलाई पहिला नराम्रो भएर त गरे नि, होइन? राम्रो भएको भए त सबैले स्वागत गर्थे नि त। नेपाली त कति सहनु पनि कहाँसम्म भने ए बाबा के सहनु भनेको धर्म रुँदा तिमीहरू सहँदैनौ, राजाले देख्नु पर्ने होइन, साईको पालादेखि नै बसेको नि घन्टाघरमा। जसरी लुपुलेख र कालो पानीहरू बैना हुँदै गए त्यसरी नै विदेशी धर्महरू आएर हिन्दूले यहाँ गाई पुज्छ, गाई काट्नुपर्छ यहाँ भन्ने धर्महरूले पनि जरो काट्दै गए। त्यसै कारणले भन्छु, ए ब्राह्मण जोगी पुजारी राजा, तिमीहरूलाई ठुलो पाप लागेको छ। ब्राह्मण तिमीले न्यायको वेदसम्मत कार्य नै पृथ्वीमा गरेनौ। हे जोगी तिमीले धर्मको रक्षा नै गरेनौ। हे राजा तिमीले त धर्मभित्र छिरेर प्रजाको रक्षा गर्न पर्ने ठाउँमा कुन प्रजाले के गर्छन् भन्ने कुरामा चाहिँ राजाले निन्दा त्याग गरेर राजनीति गरेर हुन्छ। धर्म कहाँ रहेछ? त्यही किताब र त्यही वेदले, त्यही दुनियाँले, त्यही रामायणले, तिनै साधारण किताबहरूले पनि बताइरहेछ। प्रत्येक राजाहरूले देशमा राष्ट्रिय योग्य लगाएर ठुला ठुला अपूर्ण कामहरू पूर्ण गर्छन्। अरूले बालिदिएको मन्दिरमा बनाइदिएको मन्दिरमा लिएर गएर पुजारीले बालिदिएको धुप छोएर धुपबत्ती बालेर ठुलो भयो विष्णु अवतार भनिँदैन।
प्रजा पाल्ने सिस्टमै थाहा छैन, पृथ्वीको मागै थाहा छैन, धर्मले के माग्छ यसरी चला बाबु भनेर बोध गराएकै छैन, त कोही बोध गराउनेको सङ्गतै छैन भने पिताम्बर ओढेका पहेँला वस्त्रधारी अगाडि पछाडि लागेर राजा धर्मले योगीले भनेको मान्नु पर्यो। जहिलेसम्म नेपालमा गाई काट्ने सिस्टम हुन्छ र यो बलि चढाउने सिस्टम हुन्छ त्यसलेसम्म पत्याएको छैन। मैले जबरजस्ती गरेर लेखे तापनि संविधानमा फेरि यो के के गरेर लेखे तापनि हाम्रो लागि त यो कागजै काम छैन। के लेखेका हुन्, कसलाई सोधे, कहाँ कसले लेखेका हुन्, को हो विद त्यो पनि थाहा छैन। धेरै पढाइलाई विद भन्दै रहेछन्, धेरै बोल्न जानेको र धेरै गफ गर्न जानेलाई विद भन्दै रहेछन्, बाहिरी जनतालाई देखाउने र भित्र लुकाएर खानेलाई चाहिँ ठुला भन्दो रहेछन् होइन। भन्दा बडा दुःख लाग्दो कुरा छ होइन। र मुसलमान वास्तवमा हिन्दूहरूको पुस्ता पिर्खा सनातनीको जडो काट्नलाई मुसलमान लागेको छ। यो कुरालाई सबै नबुझेर हिन्दू धर्म सम्प्रदायको गुरुहरू चाहिँ के गरेको छ त भन्दा किताबको बढी बखान, गुरुहरूको गुणगान बढी। भारतमा वृन्दावन छ, त्यो वृन्दावनभित्र यस्तो यस्ता साधु सन्तहरू छन्, यस्ता यस्ता ज्ञानीहरूको अगाडि हाम्रा गुरुले चाहिँ जितेका, हाम्रो गुरुले परास्त गरेका त भन्दा किताबलाई समातेर लिएर गएर चाहिँ यो त्यो किताबभित्र त सानो स्तोत्र पनि नपढेको जस्तो लाग्छ। यो भागवत पढ्ने त मलाई त भागवत मात्रै पढे, खारे आए, त्यो कण कण अक्षर अक्षर जुन जुन प्रश्न उत्तर गरिन्छ जम्मै दिमागमा राखे, त्योभन्दा तलतिर दायाँमा अरू केही पनि हेरेन। सानो स्तोत्र किताब हनुमान चालिसा, दुर्गा चालिसा, गणेश चालिसा हेर्दाखेरि नै पनि सिधै त्यो अगाडि बाह्रखरी त्यो संस्कृत अक्षरमा लेखेको छ, नारी जातिलाई के को शब्द प्रयोग गर्नुमा पूर्ण हुन्छ र पुरुष जातिलाई को को शब्दमा प्रयोग गर्नुमा पूर्ण हुन्छ। त्यसै कारणले यो संसार सर्वस्व जगत नारी भनेको शक्ति हो, पुरुष भनेको एक शव हो, यानि कि सृष्टिको बीज हो। त्यस कारणले पुरुषलाई को लाग्छ, नारीलाई के लाग्छ भन्ने त कुरो पहिल्यै क ख ग घमै पढाएको हुन्छ भन्दा आज ज्ञानीहरू सम्प्रदायको ढुङ्गीको व्यापारभन्दा केही नगर्ने। हेर्नुहोस् न,
हजुर हजुर
यो मेरो आफ्नो च्यानल, युट्युब च्यानलहरू जहाँ छ फटा होइन भने जहाँ मान्छे झुन्डेर मरेको छ, जहाँ बलात्कार भएको छ, जहाँनिर अकाट्य घटना घट्यो, यिनीहरू रातभरि यस्ता सार्कीले मोटोगाई मर्छ मर्दैन भनेर सपना देखे जस्तो चाहिँ देखेर बस्ने हो। त्यो भएर मैले आफ्नो च्यानलबाट कोही पनि आउनु पनि नदिने, भक्तिको आफ्नो द्रष्टा आफ्नो ढङ्गले। र यो फेरि कस्तो त भन्नुहुन्छ भन्दाखेरि धर्मकै प्रसङ्ग, मैले कसैलाई राजनीतिहरूलाई भनेको, कसैलाई कहीँ के के छुनेको अर्थ छैन, तर देशमा धर्मलाई छोडेर राजनीति गरेको कारणले पापबाट मुक्त हुन सक्दैन भन्दै आज शनिबार पनि होइन, अब यो फेरि यो विषयको बासना मात्र कति कुरा गरिरहने, भजन कीर्तन पनि गाउनुपर्छ। सहस्र भन्दै हिन्दूहरूको वास्तविक वैदिक सत्य सनातनी धर्मको विरोधी सम्प्रदाय बनियो। हामी कृष्ण भगवान, राधा गोपिनी, श्याम सुन्दर कुनै विरोधी हामी होइनौँ, हनुमान राम कुनै विरोधी होइनौँ। 33 कोटी देवता हाम्रो हो भने म विरोधी चाहिँ सम्प्रदायको चाहिँ हो सम्प्रदायको विरोधी हो। सम्प्रदायमा भित्र छिरिसकेपछि तिनीहरूका गुणगान र तिनका गुरुको गुणगान भन्दा भन्नुहोस् न, तपाईँहरूले आजसम्म के सुन्नु भएको छ? मरे पनि भागवत सुनेर आउनेले शिवको महिमा कहिले सुनेर आएको हुँदैन भन्दा जो शिव र शक्ति जगतका मालिक छन् उनलाई नचिनिकन सम्प्रदायलाई चिन्दा, भागवती गुरु र ठाउँको व्यक्तिलाई चिन्दा, आफ्नै भित्र भएको आत्मालाई नचिन्दा, मनको आँखा कहाँ, बुद्धिको आँखा कहाँ, आत्माको आँखा कहाँ, शरीर के, संसार के, संसारमा बस्ने प्राणी कति र म को र भोलि कहाँ जाने हो। त्यस कारणले प्रत्येक सम्प्रदायको गुरुहरूलाई पहिला क्लियर, 33 कोटी देवदेवता, समय गुरु, माता पिता गुरु र आफू बसेको भूमिको जय भन्न सक्दैनौ भने तिमीलाई पनि धिक्कार छ। जसले गुरुको गुणगान गाउँछौ, किताबी गुरु। अहिले दुई चार अक्षर किताब जानेको किताब तपाईँलाई दिने साथै म पनि किताब तपाईँलाई दिई गुरु भइहालेँ। नभए ज्ञान थिएन तपाईँसँग लिई तपाईँको त्यस्तो हुँदैन। त्यस्ता गुरु गर्ने हो भने त झोलै पछिका गुरु, क्लासै पछिका गुरु, जन्मिँदा सफा गरिदिँदा गुरु, बाउ हाल्ने बिउ हाल्ने एउटा गुरु, बोक्ने एउटा गुरु, अनि किताबै पछि क्लासै पछिको गुरु, विज्ञानको एउटा गुरु, म्याथको एउटा गुरु, अङ्ग्रेजीको एउटा गुरु, नेपालीको एउटा गुरु, सबै गुरु गुरु, जनै लगाइदिने एउटा गुरु, कान फुकाइदिने एउटा गुरु, पूजा गर्न सिकाउने एउटा गुरु, हात भात मोस्दाखेरि चाहिँ चिसो तातोमा हात हाल्नु भनेर हुन्न बाबु, राम्रो खानुपर्छ, सफा लाउनुपर्छ भनेर सिकाउने अर्को गुरु। दत्तात्रेय जस्तो गुरु बनाउन सिक। पछाडि यो मनुष्यकाहरूका हाँसेर माला लाएर टल्केर अर्काले बनाइदिएको गुरुहरूको पछि नलाग। दत्तात्रेयले जस्तो एकान्तमा वृक्षलाई गुरु मान, कुकुरलाई गुरु मान, त्यसमा जति सहनशील अरूसँग छैन हो। गधालाई गुरु मान हो, ढुङ्गालाई गुरु मान, एकान्तमा भएको ठुलो वृक्षलाई गुरु मान। दत्तात्रेयले जस्तो जो अबोध छ नि, अँध्यारोभित्रको उज्यालो, त्यसलाई मान। गुरुको नामको चर्चा बजाएर ढ्याङ्ग्रो ठटाएर महाप्रभु कृष्णजी भन्दा नि ठुला होइन भन्दा अहङ्कार हो बसै मुलो। अहङ्कारको अर्थ के त भन्दा हाम्रो धर्म सम्प्रदायले कति चर्चा परिचर्चा पायो हो। यही हुन्छ वास्तवमा सनातनीको दुश्मनी सम्प्रदाय, हिन्दूको दुश्मनी मुसलमान।
सम्प्रदाय हजुर
र अहिले दुश्मनी को भइदियो? समग्र मागी खाने भाँडो राजनीतिहरूको माग्ने ठाउँ कहाँ के नि के पनि नभएर धर्म निरपेक्ष। निरपेक्षको शब्द के हो? यो संस्कृति नै बोल्न नजानेका व्यक्तिहरू राजनीति तिमीहरू गर्छौ होइन? धेरै कुरा यो राजनीतिले गरेको कुराहरू मलाई अचम्म लाग्छ। सिधै डाइरेक्ट भन्दैछौँ, हामी मार्छौँ, त्यो शब्दले त्यसो बताउँछ कि संस्कृतिमा हामी गुणन भाग गर्दा होइन। अपरिहार्य रे, के हो अपरिहार्य भने त? अ भनेको चाहिँदैन, परिहार्य भनेको त नभए पनि हुन्छ।
चाहिँदैन,
एक त चाहिँदैन नभए पनि हुन्छ। परिहार्य चाहियो क्या, परिहार्य चाहियो। परिहार्य भनेको हामीलाई पूर्ण हुनु पर्यो भने, अपरिहार्य अलाग्ने साथै त त्यहाँ के भयो त भन्नुहुन्छ भने गर्दिनँ। यो हो नि अपरिहार्य छ भने यो देश र नेपालको लागि परिहार्य छ, सधैँको लागि चाहिने नै छ भनेर त क्लियर हुनु परेन। पहिले के लाग्यो?
अपरिहार्य अपरिहार्य
अपरिहार्य। जस्तै गुण भन्नाले राम्रो बुझ्यो, निर्गुण भन्नाले के बुझ्यो? गुण नभएको बुझ्यो।
केही पनि नभए
निर्गुण भन्नाले गुण छैन, गुण भन्नाले गुण छ। परिहार्य भन्नाले परवाचिक शब्द लाग्यो, यानि कि यो सबैलाई आवश्यक रहेछ भन्ने कुरो बुझ्यो। अपरिहार्य भनेपछि नभए नि हुन्छ भन्ने कुरो पऱ्यो। अ भन्ने साथै प्रचण्डको शब्द हेर्नुहोस् न, अपरिहार्य भन्ने छ नि उसको, यो घातक शब्द। यो नौलो ओली भन्ठानेको त उनीहरूको भाषणको अक्षर नभेटाएर त त्यो नौलो अक्षर हालेको होइन। अपरिहार्य भनेको अर्थ के हो त भन्दा परिहार्य हुनु पर्यो। अपरिहार्य भनेको के त भन्दा दिन पनि सक्छु नदिन पनि सक्छु हो कि यो परिहार्य भने मैले फालिदिएँ दिएँ तपाईँलाई यो। र अपरिहार्य भनेको दिन पनि सक्छु नदिन पनि सक्छु। सिद्धि र असिद्धि भन्नाले के भयो? सिद्ध भनेको राम्रो भयो, असिद्धि भनेको के हो? अ लाग्ने साथै त्यो असिद्ध छ भन्दा धर्मनिरपेक्षले के सिकायो? लोकतन्त्रले के सिकायो? लोकतन्त्रले छाडा हुन पाइँदो रहेछ भन्ने सिकायो। छाडा यो हाम्रो उत्तर भेग सानो एउटा तारकेश्वर नगरपालिकामा त यो 72 साल भूकम्प गएदेखि यता कस्तो कस्ता नौला घटना घट्यो थाहा छ तपाईँलाई?
हजुर हजुर मलाई त थाहा छैन महाराज।
तपाईँ जन्मेको पक्कै पनि 50-55 वर्ष हुनुभयो।
हजुर
भैँसी चोर्ने,
अँ भैँसी चोरेको थिएँ।
7 वर्षको बालिका बलात्कार हुने
हजुर
भयो नि त यहाँ मिलवालामा बसेको हामी सबै उयो हामीलाई पनि थाहा छ होइन। यो किन त भन्दा के यो पृथ्वीमा पापाचार बढेको छैन? त्यो पापाचार शान्ति गर्नु पर्दैन यार।
पऱ्यो नि त।
यो दोष कसलाई जान्छ? मैले त एक गिलाउँदा 2072 साल साउन महिनामै भनेको थिएँ, यो पृथ्वीमा परेको विपदको दोष देशको राज्यको नुन खाने व्यक्तिहरूले टुडी खेलमा ठुलो हवन एउटा गर्नुपर्छ, त्यसको लागि म अगाडि सर्नेछु मैले भनेको थिएँ। यिनीहरूले केही पनि नगरेपछि मैले त्यो 2072 साल साउन महिनादेखि लगाएको यज्ञ, 1 गतेदेखि लगाएको यज्ञ साउन महिना 32 को परेको थियो, भदौ 1 गते लिएर गएर चाहिँ 9 धार्नीको पिण्डो बनाएर 8,75000को सङ्ख्यामा देवीघाटमा लिएर गएर विसर्जन गरे। यानि कि हामीलाई चिन्ता छ देशमा यी थिचिएर मरेका 9 प्रेतात्माहरूले खलबल बनाएर चाहिँ मानिसहरूको बुद्धि बिना विपरीत बनाउँछ भन्ने कुरो हामीलाई थाहा थियो। त्यसैले त देशको प्रधानमन्त्री नक्सा बनाएर काटिदिन्छ, आन्दोलन गर्छन्, कोही झन्डा सफा गर्छन्, कोही झन्डा बाल्छन्। हेर्नुहोस् न मुसलमानले। त्यस कारणले देशको नेपालको झन्डा बाल्ने, गाई काट्ने, उल्टो मुख धुने, सूर्यनारायणलाई मुख छोप्ने र आफ्नो दिदीबहिनी पनि आफैलाई अधिकार पहिला लाग्ने, अरूलाई नहुने भन्ने मुसलमान जहिलेसम्म गाई हलाल हुन्छ यो नेपाल भूमिमा त्यहिलेसम्म हिन्दू त आइहाल्यो पनि हाँडीमा हाल्यो मकै जस्तो हो, तुरुन्त उफ्रिन्छ लाग्छ भन्दै समग्र आज शनिबार मलाई यो धर्मकै विषयमा खुल्दुल फुल्दुल खुल्दुल गरेर बोल्न मन लाग्छ। तपाईँहरूले प्रसङ्ग उठाउनु भयो, हिन्दू र मुस्लिम कसरी उत्पत्ति भयो, यिनीहरू भन्ने हो भने एउटा बाउको छोरा रहेछन्, एउटा बाउको छोरा रहेछन् नि त हो। अगाडि दाइ छ, पछाडि भाइ जन्मेको यो हेर्नुहोस्, अगाडि दाइ छ हिन्दू, बाउ बितेर गए, त्यसैको सन्तान हामी हिन्दू बन्यौँ। त्यही आमाले बोकेर गएको छोरो चाहिँ आज मुसलमान भयो कि कुरा यहाँ हो।
बाउ एउटा,
आमा पनि एउटा हो मात्रै कल्पनामा।
आमा पनि एउटा।
अहिले यो चाहिँ शिव गीतामा चाहिँ कति अध्यायमा, 8-9 अध्यायमा कति आउँछ यो मैले भनेको कुराहरू। जब नारी र पुरुषको सम्भोग हुने बेलामा जसको अनुहार कल्पित गर्यो त्यही खालको पुत्र पुत्री जन्म्यो। अर्थ त्यो ऋषिले गर्भैभित्रबाट त्यो मुसलमान अनुहारको थाहा पाएको भएर उसले कुलङ्गारिनी डङ्किनी, तैँले कुलनासिनी कुलघातिनी भनेर चाहिँ सरापेको। सराप्दा सराप्दै 4-5 महिना हुने साथै झन् छर्लङ्गै देख्न थाले ऋषिले। आखिरी सात डाँडा कटारे लखटे पछि पछि फर्केर आयो। त्यो तिखेरको तुस आजसम्म हाम्रो हिन्दू धर्मलाई आजसम्म हलाल भएर मक्का मदिनादेखि काठमाडौँसम्म गौ हलाल भएकै छ। र हिन्दूले मान्ने चेलीबेटी र दिदीबहिनी पहिला आफूले टिका लाउन पर्नेलाई उनीहरूले ओछ्यान बनाएकै छ। हो, प्रत्येक नेपाली दाजुभाइहरू जो मुसलमानहरूलाई, जो गाई काट्नेलाई चाहिँ आफ्नो दाजुभाइ भन्छौ, तिमीहरूलाई आफ्नो दाजुभाइ पितृले पनि सराप छ। जो मुसलमानहरू हिन्दू गाईलाई पुज्छौ, मातृभूमि नेपाल र 33 कोटी देवतालाई जहाँ बसे पनि तिमीहरू पुज्छौ, त्यो हाम्रो मित्र हो, त्यो हाम्रो बन्धु हो, त्यो हाम्रो दाइ पनि हो, भाइ पनि हो भन्दै मेरो दुई यो शब्द समग्र बन्द गरेँ। अर्थ भन्दा नि अस्ति नेपालको झन्डा बाल्यो एउटा गिरीले, प्रधानमन्त्रीले, राजाले, या ठुलो व्यक्तिले बोल्न परेको कुरा जसको चाहिँ अहिले देशको हन्डिलमा छ त्यसले बोल्न पर्ने कुरा बोल्दी नबोलिकन एउटा चाहिँ गिरीले चाहिँ बोल्दाखेरि चाहिँ यत्रो हुने। त्यो मुसलमानले झन्डा बाल्दाखेरि चाहिँ नेपाल कहाँ जान लागेको छ के भन्दा हिन्दू मासिएर एक कम्युनिस्ट शासन भएर पाकिस्तानको शासन रोहिङ्गा मुसलमानले शासन गर्ने र शासक साथी चाहिँ कम्युनिस्ट चाइनाको लाग्ने भएको छ। हेर्नुहोस्, त्यस कारणले नेपाल यस्तो धरापमा परेको छ अहिले। चाइना र भारत के अरे भारतको युद्ध हेर्नुहोस्, नेपाललाई अहिले लिपुलेखको कुरा चाहिएको छ। भारतले त 16 सालदेखि हामीले दिएको पैसा फिर्ता लिए तेरो भूमि लैजा भन्यो भने नेपाली के भन्छ? चन्दा उठाएर दिने, चन्दा उठाएर दिने भने म पनि हाल्ने, म पनि हाल्ने, फिर्ता आओस्। नेताले खाएको जसरी अहिले जर्मन जापानमा हाम्रो नेपालको अमूल्य वस्तु मूर्तिहरू छ पहिलेदेखि लिएर गएर बेचिएका, अहिले नेपाललाई तेरो सर्टिफिकेट कागज पुरा गरेर लिन आइजो भन्ने छ, जाँदैनन्। किन जाँदैनन् थाहा छ? लिन गयो भने त चोर थाहा पाइयो नि, होइन त? त्यस्तै यो भूमि पनि सबै सकिसकेको थियो यिनीहरूले, यो जतिको अहिले विरोध यो आइरहेछ सकेकै हो। र अहिले बोल्नु पर्ने एउटाले बोली दोष सबैलाई पर्यो। के त उब्रे भइगयो नि। हामी त समग्र ब्रह्माण्ड नेपाली समग्र मानव जातिलाई नमस्कार गर्ने, के हो नेपाली भोलि दुःख पाउने कसले हो त? नेताले धन कमाएको छँदैछ, दुःख पाउने कसले हो? जनताले। गाडी घोडा सबै उतैबाट आएको छँदैछ, तेल मटेल पेट्रोल सबै उतैबाट आएको छँदैछ, खानेपानी वस्तु सबै उतैबाट आएको छँदैछ, भारतको कल कारखाना सबै थुप्रो यिनै छँदैछ, चाइनासँग रिस उठेर उसले सबै कारखाना फर्काइसक्यो, अमेरिकाले सबै उसको कारखाना फर्काइसक्यो। ऊ बौलाइरहेको छ। नेपालीहरू पनि हाम्रो यो चाहिन्छ भारत योगीले भनेको छ। वास्तवमा हाम्रो नेताहरूले बेचेर खाएर छ। नेता तिमीहरू गद्दार हो भनेर शेरबहादुर देउपा घरमा,
हजुर।
केपीको घरमा रामचन्द्र पौडेलको घरमा, के अरे यो कृष्ण सिटौला घरमा
हजुर,
गएर आतङ्क मचेर झन्डा गाड्ने पो गाड्ने त। त्यो सरिता गिरी भने त पिउनु होइन, कत्रा कत्रा फोर्सले कहाँ कहाँको भारतको फोर्सले कहाँ कहाँको फोर्सले आएर संसदमा पुगेको थियो होला। त्यहाँ अरे अरे झुक्क गरेर के गर्ने के? त्यस कारणले गर्नु पर्यो के त भन्दा प्रचण्डे त पानीमाथिको ओभानो भएको छ, उसले त सिधा भन्ने त हुनु पनि हो होइन। राष्ट्र संस्थाले बेचेको भूमि कम्युनिस्ट सरकारले फिर्ता ल्याउने हो, नेपाल सरकारले फिर्ता ल्याउने हो भनेर उसले भनेको कुरा हाउभाउ उसलाई थाहा भएन।
नेपाल सरकारले
यो त प्रचण्डको पेटमा परेको छैन, यो त प्रचण्डहरूलाई यो कुरा यो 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 भूमि बेचेको कुरा त थाहा त थियो हो त, तर यिनीहरू सिग्नेचर गर्नेमा छैनन्।
होइन,
सिग्नेचर गर्नेमा कम्युनिस्टमा हाम्रै अहिले भइरहनुभएका चाहिँ ठुला काजी प्रधानमन्त्री पर्नु होला होइन।
मनमोहन मात्रै पर्नुभयो जस्तो लागेको थियो मलाई चाहिँ। मनमोहन
यिनीहरूले सहमति राम्रोसँग गरेछन्। कहिलेसम्म भन्नु न, यो भूमिको त कस्तो कुरा भने यिनीहरूको बारम्बार किचलो भइरहेको भूमि हो नि त यो त 1600देखि नै, 16बाट 19, 19बाट फेरि आन्दोलन 46 47 कति कति हुँदै आएर यो 52 54 भयो, दुनियाँ हुँदै 62 यता भयो।
16 साल
अहिले आएर चाहिँ यो के भयो त भन्नुहुन्छ भन्दाखेरि उसले त यो बाटो बनाउनु लाग्यो त 12 वर्ष भइसक्यो नि त, 12 वर्षसम्म भइसक्यो नि त। ए बाबा, यो त अचम्मको कुरा छ नि। त्यस कारणले के त भन्दाखेरि सकेसम्म जनताले थाहा नपाओस् होइन। थाहा पाइहाल्यो भने पनि कम्युनिस्टले काङ्ग्रेसलाई दोष लगाइदिने, उसको पालामा बिग्रियो भनेर, अनि काङ्ग्रेस चुप लाग्ने कम्युनिस्टले सुधार्छ भनेर। अब आखिरी उनीहरू दुइटाले नै कहाँबाट खुर्सेर बिग्रेर आएर त भने त साईकै पालादेखि आएको रहेछ, 16 सालको कुरालाई समात। अहिले त 16लाई पनि बिर्सिने, 19लाई पनि बिर्सिने, अरूलाई पनि बिर्सिने, अनि कम्युनिस्ट सरकारलाई मात्रै दोष दिने हुन्छ के छोरी चाहिँ के अरे प्रधानमन्त्रीले चाहिँ ल्याप्चे हानेर दियो भएर मेरो पालामा अहिले बल्ल पाएँ भूमि बेच्न भनेर होइन नि। यो भूमि त उनीहरूले पहिल्यै बेचेको, जति यिनीहरूले किचित गर्छन् जनताहरू उफ्रिन्छन् त्यति त्यति बेलामा भारतले चाहिँ पैसा थपेको छ। यति भयो चिन्ता बुझान, नक्सामा हालिहाल्न, यति भइहाल्यो पूर्जा त हामीले बनाइसक्यो, नक्सामा यता हालिहाल्न भनेर बेला बेलामा पैसा थपिरहने भारतले। यिनीहरू भित्रभित्र गाँठो मिलाएर खाइरहने, मूल बोल बोल मुख मछरी मुखभरि पानी बनाएर यिनीहरूले घसेका। अहिले चाहिँ नेपालमा जनताहरू धेरै बाठा पनि भए, धेरै सचेत पनि भए, अनि लिएर गए सबै कुरा गल्तीहरू चाहिँ छ्याङ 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 थाहा पाउने भए। हेर्नुहोस् भन्दा यो त नेपालीले त यति दुःख पाउँछन्, यति दुःख पाउँछन्, यति दुःख पाउँछन् यो 80 सालसम्म पृथ्वीलाई ठुलो घातक छ, ठुलो घातक। यो 72 सालबाट हजुरहरूलाई मैले 66 सालबाट भन्थेँ केही हुँदैछ 72 सालमा भनेर, त्यो पनि भएरै छोड्यो। अब धेरै त नभनौँ, जे जति छ त्यो सर्टकटै जाउँ। अब यो 82 सालसम्म बस। त्यसै कारणले हरिभज, अरूको कुरा नगर, बिग्रेको कुरालाई यो कारणले बिग्रेको भनेर प्रश्रय देऊ। त्यो बिग्रेको कारणले पनि हामी नै जानेको छौँ, हामी नै बुझेको छौँ, हामी नै सर्वश्रेष्ठ हौँ भनेर भन्छौँ भने कसको के कति सुध्रियो र देश कति हाँस्यो। यो संसार रोएको र धर्म रोएको देखेर, वातावरण, पृथ्वी, जल, तेज, आकाश, वायु रोएको देखेर, धरती रोएको देखेर रुनी कति पर्सेन्ट छौ? र यी पृथ्वी, जल, तेज, आकाश, वायुलाई बेचेर या जनतालाई चाहिँ झुटको खेती गरेर यानि कि अरूलाई रुवाएर हाँस्ने कति छौ? र जी यो 84 लाख प्राणीहरू मध्येमा जन्मिएका प्राणीहरूमा जल, थल या नभ या बोध या अबोध यी प्राणीहरू मध्येमा सर्वश्रेष्ठ मानिस चोला हो भने अरूलाई मारेर बाँच्ने चाहिँ कति छौ? यो तीन ढङ्गको। त्यसैले त भन्छु यो अघोरी बाबा यो पृथ्वीको आयु 24। त्यसैले त भन्छु शिव अघोरी बाबा चारजनाको यो मातृभूमिको पूजा हुनुहुन्न, ब्राह्मण, राजा, जोगी, पुजारी हो। त्यस कारणले यो विनाशकाले विपरीत बुद्धि, राजाको बुद्धि विपरीत, नेताको बुद्धि विपरीत, जनताको बुद्धि विपरीत, बुद्धि विपरीत नहुने चाहिँ यो वनस्पति मात्रै छ। यिनीहरूको बुद्धि विपरीत भएर चाहिँ यिनीहरूले नियम छाड्ने हो भने सुन्तला बोटमा पनि भोगटे फल्थ्यो, भोगटे बोटमा पनि धान फल्थ्यो।
धानको बोटामा धानै फल्छ, कोदोको बोटामा कोदै फल्छ, भोगट यो सुन्तला बोटामा सुन्तलै फल्छ। यिनीहरूले चाहिँ नियम छोडेको छैन। नियम छाडा मानिस हो। अगर कुकुरले पनि नियम छाड्थ्यो भने गधा जन्माउँथ्यो, कुकुर नै जन्माउँथ्यो। कुकुरले जस्तो चाहिँ हामीले चाहिँ सम्भोग गरेर वर्षको एकचोटि रमाइलो गरे भए मानिस 100 वर्षै बाँच्थ्यो। या त कमाउनु र गुमाउनै त्यसैमा लागेछ भाइ। बडा दुःख लागेको छ भविष्यमा नेपालीहरूले दुःख पाउने भएको देखेर। त्यस कारणले बारम्बार धर्मको आचरण गर्दै वैदिक सत्य सनातन धर्मलाई पुज्नुहोस्। वास्तवमा हिन्दूहरूको दुश्मन र धर्मको दुश्मन भनेको को? जसले रगतको खोलो बगाउँछ, जसले धर्मलाई परिवर्तन गरेर जे गरे पनि हुन्छ भन्छन्, तिनीहरूदेखि सचेत रहौँ र त्यस्तालाई यो नेपाल मातृभूमिबाट निष्कासन गरौँ। र जुन नेपाल भूमिमा बस्न चाहन्छन् सर्वस्वलाई आदेश छ, त तिनीहरूलाई आदेश भई भई पनि यस्तो आदेश छ त नेपाल भूमिको धर्म मानेर बस्नलाई तपाईँलाई अधिकार छ। नागरिकता लिएर होइन। नागरिकता लिएपछि राजनीति गर्छौ, राजनीति गरेपछि कुर्सीमा पुग्छौ, कुर्सीमा पछि तिम्रा देशमा लिएर गएर सार्छौ। त्यस कारणले मुसलमानहरूलाई हामी योगी योगात्मा योगीहरूलाई चाहिँ निर्वाचन आयोगले नदिने, त्यो के त्यो के निर्वाचनमा उस गर्नलाई होइन, मुसलमानलाई दिने। के नेपाली जनताहरूले भनेको शाही सन्तान मुसलमानहरू हो भनेको के अनि अर्थ के त? किन बोल्दैन? हिन्दू धर्मका राजा आऊ देश बचाउ भन्नेले के अरे चाहिँ घन्टाघर अगाडि हिन्दू धर्म काटिने गाई किन राखी काट्ने काट्छ किन भन्दैन? के धर्म भन्ने कुरो तिमीहरूले डोकामा राखेको अमृत हो? यो पृथ्वी रोको देखेको छौ, तिमीहरूका कुलहरू सन्तानहरू र कुल बाउबाजेको पिता पुर्खाले राखेको धनले मात्रै तिमीहरूले के गरेका हौ? तिमीहरूको कमाइबाट के गर्न सकेको छैन भन्ने कुरो हिन्दूहरूको तरिकाले थाहा छैन। किन मुसलमानले काटेको रगतको बल हिन्दूलाई श्राप लागेको छ वास्तवमा गरी विष्णु अवतारलाई। त्यस कारणले 2 दिन भयो नि आउला राजा, त्यो पनि पक्का छ, 2 घन्टा भयो नि आउला, त्यो पनि छ पक्का छ। तर तुरुन्त टुङ्गी गरी जान्छौ कि अब भावी पुस्तासम्मलाई चाहिने गरी जान्छौ? धर्म नै बिग्रेको कारणले मेरो यो दुई शब्द राखेँ। राम्रो नराम्रो कमेन्ट गरिदिनु होला। जय भोलेनाथ भन्दै ओम नमः शिवाय। प्रथमं शैलपुत्री, द्वितीयं ब्रह्मचारिणी, तृतीया चन्द्राघण्टं कुष्माण्डिति चतुर्थकं पञ्चमं स्कन्दमातेति खट्टकात्यन्त सप्तमं कालरात्रि महागौरी तिताष्टकमं नवमं सिद्धिदात्री नवदुर्गा परिकृत माता दुर्गे काली कल्याणी सहस्रो ब्रह्मण्डो मानव जातिको रक्षा गर्दै सहस्रो प्राणीको रक्षा गर्दै। जय हो भोलेनाथ, सबको जय जय हो।
जय शम्भो, जय शम्भो, जय शम्भो।